भन्नु न, एक्लै माइती घरमा बस्नु भएछ, के माग्थ्यो?
तपाईँले चिन्नुभयो मलाई? चिन्नुभयो? अनि मलाई कालीमाटीमा गरेको हमलाप्रति तपाईँहरूले केही कुरा उठाउनु भयो त? यो सरकार, तपाईँ सर्वप्रथम नमस्कार है मिडियालाई।
हामीले
अनि तपाईँहरूले अहिले यो खिच्नुहुन्छ नि, अनि मेरो ट्रोल बनाएर नहाल्नुहोस् होला है। पहिलो कुरा तपाईँहरूलाई चेतावनी दिए हो है मैले।
यो मिडियाले ट्रोल बनाउने होइन, सोसल मिडिया कर्मीले थियो।
मिडियाले ट्रोलै बनाउनु भएको तपाईँले जस्तो बोल्यो त्यस्तै गर्नुपर्छ नि। तपाईँले एउटा टुक्का काट्दै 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 50वटा नहाल्नुहोस् कि। अनि मलाई गरेको हमलामाथि एउटा महिलामाथि कति खनिनु भएको छ, नराम्रा कमेन्ट, नराम्रा शब्द, एआईबाट फोटो बालेनसँग जोडेर, महेश बस्नेतसित जोडेर, अनि छोराछोरी पाएको त्यस्ता कुराहरू गर्दा तपाईँहरूले केही आवाज उठाइदिनु भएको छ मिडियाले मेरो लागि? अनि म तपाईँहरूले क्यामेरा तेर्स्याएर मात्रै हुन्छ? त्यसो सत्य र असत्य बोल्नुपर्छ के? मैले एउटा पार्टीलाई समर्थन गर्दा तपाईँहरूले चाहिँ यो देशमा हङ्गामा बनाइदिएर अनि जहाँ पनि तँलाई मार्छु काट्छु भन्ने धम्की दिँदाखेरि,
त्यो सामाजिक सञ्जाल प्रयोगकर्ताले होला नि त।
अनि होइन एउटा व्यक्ति एउटा पार्टीमा आस्था, म त जीवनभर आस्था यत्तिकै हुन्छु, म एमालेमा सधैँभरि हुन्छु। हिजो मेरो फोटो देख्नु भएन पत्रकारहरू मित्रहरूले, फेरि दोस्रो दिन त रेणुका बराल आइनन् रोडमा भने, त्यही भएर आज हिँडिरहेको रोडमा एक्लै कतिले फोटो खिच्नुहुन्छ त भनेर, ल त्यही भएर म एक्लै हिँडेँ है। त्यो कुरा बुझ्नुहोस् तपाईँहरूले, त्यो बुझ्न जाने छैन, यो मास्क पनि खोल्नु छैन।
दिदी एक्लै हिँड्दाखेरि डर लाग्छ कि लाग्दैन? धेरैजना कानमा आक्रमण गर्छन् नि, कान रहेछ कान रहेछ भन्दै आक्रमण गर्न आउँदैनन्।
होइन किन डराउने? मैले कसलाई के, कसैको श्रीमान बिगार्दै होइन, कसैको श्रीमती बिगार्दै होइन, कसैको घर परिवार बिगारे होइन। म डिएसपी साहब, कालीमाटी डिएसपी साहबले हजुरलाई हामीले जति बेला वाच गरेर हजुरलाई सुरक्षा दिइराखौँ, तपाईँको पसल अगाडि आएर सिसी क्यामेरा जोडिदिएँ, त्यसो पो भन्नुभयो। अहिले भर्खरै माइती घर मण्डलमा उहाँसँग कुरा गरेर म ढिलो भएको त्यही कारण, किनभने मेरो उहाँले वाच गरिदिरहनु, तपाईँलाई हामीले सुरक्षा दिएँ सिसी क्यामेरा मार्फत।
ए
तपाईँको पसलमा हजुर तपाईँ सामान बेचिरहेको देखिरहेको छु मैले भने अहिले डिएसपी साहबले भन्नुभयो। अनि मलाई ढुक्क अझै गर्व लाग्यो कि उहाँले मलाई कसरी गलत गरेँ, कसरी गलत गरेँ
अनि गलत त सुरुमा तपाईँले नै गर्नुभएको थियो नि, वचन पुरा नगर्नु त्यो गलत होइन।
होइन। तपाईँले कान काट्नुहुन्छ, मैले तपाईँ कान काट्नु भनेको छु र म त कस्तो पक्का हुनुपर्ने, कस्तो पक्का हुनुपर्ने।
होइन, वचन भनेको त एकदम पक्का, बन्दुकको गोली र मुखबाट निक्लेको बोली त फर्किँदैन नि त।
तपाईँ अहिले तपाईँ मिडिया तपाईँलाई बालेन सरकारले पठाएर आएको हो, अनि किन त वचन पक्का?
होइन,
तपाईँले कान काट्न सक्नुहुन्छ के?
म त त्यस्तो वचनै दिँदिनँ।
तपाईँले अहिले म जे बोलेँ त्यही हाल्न सक्नुहुन्छ? सक्नुहुन्छ? ल भन्नुहोस्, त्यो चाहिँ हजुरको मिडियाको नाम भन्नुहोस् त,
होइन,
हामी त जे बोल्नुहुन्छ तपाईँले त्यही नै हाल्छौँ नि त दिदी।
हजुर होइन,
मिडियाको नाम भन्नुहोस् त, तपाईँ मिडिया कुन हो?
वचन पुरा गर्नु भएन भनेर भन्ने आरोप छ नि।
सजिलो पत्रकार हो तपाईँ होइन, सँग होइन? भरे न्युज तपाईँको यही आउँछ, म बोलेको आउँछ
होइन, त्यस्तो होइन, आउँछ, पक्का आउँछ।
तपाईँले जे बोल्नु भएको छ त्यही नै आउँछ।
भयो भने ल सर्वप्रथम तपाईँले गृह मन्त्रालयमा गएर सुजन गुरुङजी र बालेन शाहलाई के भन्नुहोस् भने म माथि भएको महिला हत्या हंसा, म माथि भएको हमला के कालीमाटीमा जुन चक्कु लिएर कान काट्न आउनुभयो नि, खै मेरो कानका टप, म असुरक्षित भएर कानको टप पनि नलाइकन हिँडेको छु नि त।
हजुर भन्दाखेरि आफूले नमान्ने हो नि त। अनि
किन नभन्ने, किन नभन्ने? मैले के गरेको छु? मेरो पार्टीको आस्था राख्नु तपाईँले भन्नु भएन। तपाईँले बालेनले जित्दा खुसी हुने, केपीले हार्दा हजुर दुखी हुने हुन्छ र? एउटा आफ्नो पार्टीको आस्था लिएको मान्छेलाई जसले पनि माया गर्छ नि।
होइन, हजुरले काने काटेर
पुरा गर्नु पर्यो नि त होइन?
काने काटेर दिन सक्थेँ, चाहे दिन्छु।
दिन्छु भन्नुभयो नि त।
प्रधानमन्त्रीले नियम कानुन बनाउनु पऱ्यो नि त। यो महिलाले यो भनेको छ, यसको नियम पालना गर्नु पऱ्यो भन्नु पऱ्यो नि त। के जेल थुन्न पऱ्यो ल र प्रहरीले समात्यो भनेर तपाईँहरू न्युज हालिदिनु भएको छ नि त। त्यो झुटा त्यस्तो बोल्न पाइन्छ? मेरो छोराछोरी छैन, मेरो समाज छैन, मेरो लोग्ने हुनुहुन्न के? तपाईँहरूको मैले के गर्दैछु र? रात दिन मैले काम गरेर खाने महिला हो। अहिले म यहाँ आउँदा तपाईँ एक्लै हिँड्नु भएको छ, कार्यक्रम सकियो भनेर क्वेसन गर्ने हो तपाईँहरूले त्यस्तो क्वेसन सुहाउँछ? मिडियाले त्यस्तो क्वेसन गर्नु सक्छ? मेरो काम होला अरे, यहाँ मेरो अफिसमा काम होला अरे, के म यहाँ हिँड्नै नपाउने हो र? मेरो काम
होइन,
तपाईँमाथि अहिले पनि
हुँदैन?
आन्दोलनमा देखिनु भएन भन्ने प्रश्न गरेको,
हातपात भयो,
आन्दोलनमा किन देखिनु भएर म मास्क लगाएर कालो लुगा लगाएर हिँडेको छु, चिन्नु भएन मलाई?
त्यस्तो हुन सक्छ।
होइन, जति बेला एउटा पार्टीमा आस्था, सामान्य कुरा चुनावको मैदानमा चुनाव अगाडि गरेको, अरूले ज्यानै काट्छु भनेको थियो त खोइ त उहाँ जानुभएको हजुर क्यामेरा थर्काउन, मर्छु भन्नु आहा, देशै छोड्छु भन्नु आहा।
हजुरको आस्थामाथि त हामीले प्रश्न गरेका छैनौँ नि। होइन, हाम्रो पहुँचमा भएको मान्छेलाई चाहिँ हामीले खोजेको।
केपीको बुढी भन्न पाउने अधिकार कसले दियो त यो नेपालमा?
त्यस्तो चाहिँ मिल्दैन, त्यो चाहिँ मिल्दैन, होइन, त्यस्तो मिल्दैन,
रन्डी भन्न कसले दियो कानुन? यो मिडियाले अहिले चाहिँ न्युज बनाउनु पर्छ, रन्डी भन्ने न्युज होइन, बुढी भालु महेशको बुढी त्यो भन्न कसले दियो? त्यो तपाईँले यो मिडियाले सबै खिचेर हालिदिनु पर्यो। यो सरकारले नियम कानुनको पालना गर्नु पर्यो नि त।
हामी त्यसो भन्नेलाई नभन भनिदिन्छौँ ल।
रन्डी बुढी भालु भने कतिवटा नराम्रा कमेन्ट राखन्, त्यसका खै त त्यो अपपच्य शब्द मैले सहन सकेको छैन।
अश्लील चाहिँ नभन्नु,
म भोलि रोडमा अनसन बस्छु, मेरो जिम्मेवारी को हुन्छ? मिडिया हुन्छ कि यो सरकार हुन्छ? जति बेला नि बोलेको छ, एउटा क्यामेरा तेर्सिदिएको छ, अनि रन्डी बुढी अनि महेश बस्नेतको
अनसन बस्नेलाई त बोल्न थाले त कार्यकर्ताले कसरी हुन्छ त?
अश्लील चाहिँ नबोलिहाल मैले।
छोरछोरी पाएको अनि अँगालो मारेको, अब सहन सकिएन नि त। मैले कति भन्ने त्यस्ता शब्द चाहिँ हजुर अलिक नबोल्न भन्नुभएको छ, यस्तो शब्द नबोल्नुहोस्। रेणुका पनि एउटा महिला यो यही देशको नागरिक हो भन्नुभएको छ तपाईँहरूले।
हाम्रो मिडियामा हेर्नु भएको छैन तपाईँले, जुन टिभी नेपालमा छ त।
जुन टिभीमा तपाईँले कतिवटा मसँग भिडियो लिएर कतिवटा उस गर्नुभएको, जुन टिभीले कतिवटा गराइदिनु भएको टोल हामीलाई थाहा छैन। तपाईँले एउटा न्युज सर दिनुहोस् न लाभो। एउटा कान्तिपुरले कस्तो राम्रो न्युज दिनुभएको थियो फर्स्टमा, कान्तिपुर मलाई खोज्दै गएर कस्तो राम्रो कान्तिपुरले, कान्तिपुर जस्तो अरू मिडिया छैन हजुर, जतिसुकै भन्नुहोस् कान्तिपुर जस्तो अरू तपाईँको हुनै छैन।
तपाईँमाथि अहिले पनि हातपात भइरहेको छ।
अनि हातपात भएछ नि, जहाँ गए त्यहीँ कान तेर्स्याउने, जहाँ गए त्यहीँ फोटो खिच्ने, जहाँ गए त्यहीँ भिडियो।
गाह्रो छ गाह्रो।
धेरै कुरा गर्नु छ भने भिडियो अफ गर्नु। तपाईँको मात्रै होइन यो नेपाल, हाम्रो पनि हो।
हो,
चुनाव अगाडि भनेको अहिले भनेको छु मैले, अनि किन क्वेसन गर्नु भएको?
चुनाव सक्यो, कुरा सक्यो।
कसैसँग किन गल्ती गरिन्न, कसैको एक रुपियाँ खाइए होइन। नेकपा एमालेको नि एक बोतल पानी खाइएन, आफू किनेर बाँडिन्छ बरु, आफू तरकारी बेचेपछि काम गरिन्छ।
ल हस् दिदी, हस्, जानु दिदी।
कान काट्ने भनेको तपाईँको कान काट्ने भनेको छैन नि त मैले त, मेरो कान काट्ने भनेको छु त।
हो, सही हो।
मैले पार्टीको लागि मैले ज्यानै दिएर हिँडेको छु, ज्यानै नदिएको तपाईँलाई के बाल भएको?
ओइ बिन्ता बात गर्नु।
सुन्नु न।
ल।